सबलाई गणतन्त्र दिवसको सुअवसरमा सम्पूर्ण मेरो आमा बाबाहरू जसलाई मैले 3 वर्षसम्म भेट्न पाएको थिइनँ, 2017 को अगाडि जे जस्तो प्रकारले मैले गाउँ गाउँ क्षेत्र क्षेत्रहरूमा गएर मेरो आमा बाबाहरूलाई भेटघाट गर्ने प्रयास गरेका थिएँ। अभाग्यवश 2017 बादमा म कुनै पनि गाउँ कुनै पनि ठाउँमा गएर मेरो आमा बाबाहरूलाई भेटघाट गर्ने, उहाँहरूसँग आदान प्रदान गर्ने, उहाँहरूसँग एउटा भलो कुशल गर्ने एउटा समय मेरोमा मिलेन। एउटा समयको एउटा विषयले गर्दाखेरि नै म तपाईँहरूसँग टाढा हुनु पर्यो। र अब यति वर्ष टाढो भएपछि मलाई पनि एकदमै ज्यादाभन्दा ज्यादा मेरो आमा बाबाहरूलाई मैले सम्झिरहन्थेँ, याद गरिरहन्थेँ कि मैले अघिका दिनहरूमा धेरै वृद्ध हाम्रा बाबुआमाहरू, ओल्ड एज भएका हाम्रा बाबा आमाहरूलाई मैले जसरी अघिका दिनहरूमा मन्थली केही रकम दिएर अलिकति भए पनि दबाई पानी खाने केही चिज एउटा होस् भन्ने हेतुमा मैले दिने प्रयास गरेका थिएँ अघिका दिनमा पनि। तर 2017 बादमा चाहिँ यो चिज हुन सकेन। पोलिटिकल कतिवटा सिनारीले गर्दाखेरि, पोलिटिकल यहाँको एउटा माहौलले गर्दाखेरि हजुरहरूसँग भेटघाट हुन मलाई धेरै चर्को पर्यो। र आज 2021 को यो एउटा सुनौलो अवसर पारेर यो 2021 को यो गणतन्त्रको एउटा दिनको सुअवसर पारेर हिजो म सदरवानको परिभ्रमण गर्न गएका थिएँ। अनि त्यहाँ जाँदाखेरि मेरो आमा बाबाहरूलाई भेट्न पाएँ, देख्न पाएँ, अति खुसी लाग्यो। मैले मेरो आफ्नै आमा र बाबा सम्झेर हजुरहरूलाई आज मैले यहाँ बोलाएको छु, किनभने यो समय, यो एज, अब यो एजदेखि उता काटिँदाखेरि धेरैभन्दा धेरै विघ्न बाधाहरू हजुरहरूले झेल्न पर्छ। एउटा जन्मिँदाखेरि एउटा साना बालखा नानीले एउटा समय झेलेका हुन्छन्। 1-1.5 वर्षसम्म त्यो नानीले जुन प्रकारले झेलेका हुन्छन्, त्यहाँबाट बिस्तारै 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 त्यो समय बित्दै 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 जाँदाखेरि यो अवस्था 60 वर्ष जब उता गएपछि चाहिँ यो समय चाहिँ यति गम्भीर हुन्छन्, यति गाह्रो हुन्छन्। अब यो समयदेखि उता चाहिँ आफूले आफूलाई पनि स्याहार्न सकिँदैनन्, आफ्नो छोराछोरीले पनि आज कतिवटा कुराहरू हेरचाह गर्न सकिँदैनन्। यो समय हो। त्यसले गर्दाखेरि यो समय आज हामी बाँचेकै छौँ त आज पोलिटिक्सै गरेको हौँ भने यो समयलाई चाहिँ मैले हजुरसँग पैँचो साट्नका लागि मैले यो दिन समय मिलाएका हुँ। तपाईँले आज मलाई पोलिटिकल लिडरले नहेर्नुहोस्, मलाई पोलिटिकल लिडर भनेर नसम्झिनुहोस्, मलाई तपाईँको छोरा सम्झिनुहोस्, तपाईँको भाइ सम्झिनुहोस्, तपाईँको नाति सम्झिनुहोस्, यो आधारमा हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी पनि यो संसार छोडेर जानै पर्छ। यो प्रकृतिको एउटा नियम हो, यो नियम हो, यो नियम अनुसारमा हामी चल्नै पर्छ बाबाआमा हो, चल्नै पर्छ। जन्मेपछि अन्तमा जान नै पर्छ। अनि हामी पनि यो एजमा पुग्न नै पर्छ। अनि यो एजमा पुगेपछि हामीलाई पनि एउटा आशा हुन्छ, आशा हुन्छ कतै यो एजमा हामीलाई कसैले भए पनि एउटा वृद्ध भत्ता दियो भने, कसैले ओल्ड एजको एउटा सहयोग पुर्याइदियो भने हामीलाई कति सन्चो हुन्छ भन्ने कुरोहरूको एउटा यादगार उहाँले सम्झिरहेको हुन्छन्। त्यसले गर्दाखेरि आज यो थुप्रो अब धेरै सङ्ख्यामा चाहिँ मैले किन आज तपाईँहरूको सदर वार्डमा बोलाउन चाहेको भने त्यो कमान चाहिँ बन्द छन्। जस्तै अरू एरियाहरूलाई चाहिँ मैले 50 जनालाई उहाँहरूलाई एउटा टार्गेट राखेर त्यो एउटा कार्यक्रम गर्दैछु, तर त्यो समष्टि चाहिँ एकदमै कमान बन्द भएको धेरै महिना बितिसक्यो, धेरै गाह्रो छ। त्यसले गर्दा चाहिँ त्यहाँका सम्पूर्ण हाम्रा वृद्ध रहेका हाम्रा 60 वर्ष उँभोका हाम्रा जति पनि हाम्रो आमा बाबाहरू हुन्छ, उहाँहरूलाई चाहिँ केही अलिकति भए पनि केही रकम दिएर उहाँले एउटा दबाई पानी किनेर चलाउन सकोस् भन्ने हेतुमा मैले गर्न चाहेको। अब यहाँदेखि उता अब अर्को महिनामा चाहिँ यो प्रतिनिधिले पनि बुझ्नुपर्छ कि तपाईँले छनौट गरेर यस्तो मान्छे छान्नुपर्छ 50 जना। यो मान्छेलाई चाहिँ म हर मन्थ दिएको हुन्छ, हर महिना दिएको हुन्छ, बुझ्यो नि, हर महिना गरेर दिएको हुन्थ्यो। तर आज चाहिँ तपाईँलाई एउटा सबैले तपाईँहरूलाई एउटा गाउँ गाउँमा गएर भनेर यो एउटा लार्ज स्केलमा तपाईँलाई बोलाउनु भयो। त्यसले गर्दाखेरि यो एउटा आजको दिन चाहिँ मैले तपाईँहरूलाई सबैलाई नै 1-1 हजार गरेर यहाँ सम्मानित एउटा ओल्ड एज पेन्सनको लागि मैले तपाईँलाई दिइरहेको छु। र म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अघि तपाईँहरूको गाउँ डुलेँ म हिजो, प्रत्येक गाउँ गाउँ डुलेँ, धेरैभन्दा धेरै जीर्ण अवस्थामा रहेको गाउँहरू पाएँ, क्षेत्र पाएँ। अहिले पनि बाटोघाटो छैनन् रहेछन्, अहिले पनि धेरैभन्दा धेरै असुविस्ता हामीले पाउन सक्यौँ। त्यो जग्गामा मानिसहरू एकदमै गाह्रो परिरहेछन्। धेरै जग्गामा अब बजारको धेरै टाढो होइन, सिन्ताम टी गार्डन भनेको बजारको धेरै टाढो होइन, तर अहिले पनि स्ट्रेचरमा बोकेर माथि सडकमा निकाल्ने अवस्था रहेछन्। अघिका दिनमा हामी भएको बेलामा खनेका बाटोहरू हामीले खनेर बनाइदिएको बाटोहरू आजसम्म फेरि त्यो एउटा कार्पेटिङ भएको छैन रहेछन्, अलकत्रा लागेको छैन रहेछन्। यो अवस्था त्यो क्षेत्रहरूमा देखि तल तल खोलाको माथि माथि पनि अवस्था यति जीर्ण छन्। त्यसले गर्दाखेरि आज त्यो एरिया एकदमै यस्तो जग्गा हो कि बिजनबारी र सिन्तामको त्यो जुन चाहिँ रोड हामीले राम्रोसँगले तल ब्रिज हालेर आज हामीले आवात जावत गर्नु सक्यो भने सबैभन्दा छोटोभन्दा छोटो रोड चाहिँ आज त्यो जग्गामा आज हामी पाउँछौँ। त्यसले गर्दाखेरि एउटा कुरो अर्को के पाउँछौँ भने हामीले त्यहाँनिर अब बाटो चाहिँ एकदमै हामीले फुल बिजनबारीको एउटा रुट बनाइदियौँ भने चाहिँ हाम्रो आमा बाबाहरूको छोराछोरीले चाहिँ सानोभन्दा सानो दोकान खोलेर, बुझ्यो नि, पसल खोलेर पनि आज उहाँले काम गर्न सक्छ भन्ने विषयमा चाहिँ आज हामीले सोच्यौँ। र मैले कतिजनालाई कमिटमेन्ट पनि गरेँ। अनि त्यहाँनिर एउटा जग्गामा त म 24 तारिक फेब्रुअरी, 25 तारिक फेब्रुअरी म आउँदैछु है, त्यहाँ कम्युनिटी हलको विषय राखेको रहेछ। अनि म त्यो दिन शिलान्यास गर्न जाँदैछु त्यो जग्गामा। अघि त्यो मैले प्राइभेट बनाइदिँदैछु त्यो, बुझ्यो नि। अनि त्यसको उतापट्टि गाउँमा जाँदाखेरि पनि त्यहाँनिर बाटोको अपिल गरेँ, मैले त्यहाँ डोजर पनि लगाइदिन्छु भनेर भनेका छु दुईवटा जग्गामा। अनि त्यहाँनिर उतापट्टि एउटा हलको पनि एकदमै जीर्ण अवस्था रहेछ। अनि माथिल्लोपट्टि जुन प्रकारको एउटा गाउँमा गएँ म फर्स्ट जाँदाखेरि त्यो गाउँमा च्यादरको बाँसले तोक्चे दिएकोहरू मैले त्यो उयोहरू पाएँ। र मेरो आमाहरूले, नानी अब हामी त बिहा बटुल, हाम्रो छोराछोरीहरूको बिहा बटुल गर्दाखेरि पनि बाँसहरूको तोक्चे लगाएर आज हामीले यहाँ बिहादान गर्नुपर्छ र अहिलेसम्म हामीलाई केही पनि भएको छैन है छोरा, हेरिदिनु है भन्दाखेरि चाहिँ मैले त्यो पनि एउटा प्राइभेटली अब केही दिन पछाडि चाहिँ म त्यो काम पनि सुरु गरिदिन्छु भनेर मैले उहाँहरूलाई भनिसकेको छु। र हिजै मात्र म त्यहाँ के अरे त्यो जग्गामा बस्दाखेरि, त्यो जग्गामा पुग्दाखेरि चाहिँ मैले त्यहाँबाट हाम्रो स्टाफहरूसँग बातचित गर्दाखेरि मैले मालिकको नम्बर पाएँ। अनि मालिकको नम्बर पाएपछि चाहिँ मैले त्यहीँबाट फोन गरेका छु। त्यहीँबाट फोन गरेको छु उहाँसँग, मेरो नभनेको नि 4-5 मिनट फोनमा बात भयो। बात भएपछि उहाँलाई मैले प्रशस्त मात्रामा भनिदिएको छु कि यो कमान चाहिँ छिटोभन्दा छिटो खोलिएको हुनपर्छ। यहाँ 850 जना लेबरहरूले काम गर्छ अनि 850 जना लेबरहरूले आज यहाँबाट आज आइसोच छ। त्यसले गर्दा यो कमान खोलेन भने यहाँको मान्छेले भोलिको दिनमा कमानको घाँस उखाल्नु पनि थाल्छ, कमानको जग्गा ओगट्न थाल्छ, कमानमा धेरै नोक्सान हुन्छ, कमानमा धेरै विघ्न बाधा हुन्छ। यो चिजहरू चाहिँ तपाईँ मालिक हो, तपाईँलाई मैले पहिला पनि भेटेको, तपाईँलाई म रिक्वेस्ट गर्छु कि सिन्ताम कमान चाहिँ तपाईँले झट्टभन्दा झट्ट खोलिदिएको हुनुपर्छ। अनि कमानमा के असुविस्ता छ, के चाहिँ असुविस्ता छ, त्यो असुविस्ताको कारणहरू चाहिँ हामीलाई पनि बताइदिने। पोलिटिकल लिडरको विषय रहन्छ, त्यो विषय चाहिँ मालिकहरूसँग आदान प्रदान गरेर हामीले पनि उहाँहरूलाई के सहयोग गर्न सक्छौँ, कमान खोलिनुको लागि चाहिँ हाम्रोबाट के सहयोग चाहिन्छ। हामी चाहिँ कमानको पैसा खाएर राजनीति गर्ने नेता होइन, हामी बोनसको पैसा खाएर राजनीति गर्ने नेता होइन। हामी श्रमिकमा आएको हक र अधिकार, श्रमिकमा आएको बेनिफिट, श्रमिकलाई दिनुपर्ने आज जुन प्रकारको एउटा जुन एउटा योगदान हुन्छ त्यसलाई हामी सहृदय स्वीकार गरेर हामी काम गर्दैका हुन्छौँ भन्ने कुरा मालिकलाई पनि हामीले भनेर उहाँले भन्नुभएको छ। तपाईँ क्यालकाटा आउनु हुँदाखेरि मलाई भेट्नुहोस् न भन्नुभयो, तर मैले भने हेर्नुहोस् तपाईँ एकदम जरुरी छ, तर म मात्र भेट्नु होइन, यहाँको 3-4 जना प्रतिनिधिहरूलाई पनि म ल्याउँछु अनि हाम्रो ट्रेड युनियनलाई पनि ल्याउँछु, स्वयं म आफै पनि आउँछु। अनि यो चिजमा चाहिँ के कसो छ भन्ने कुरो चाहिँ त्यहाँ खुल्ला काम गर्नुपर्छ, किनभने धेरै मान्छेको पैसा बाँकी रहेछ, त्यहाँ मान्छेले तलब पाएको छैन रहेछ, आज उहाँहरूको रोजगारी पाएको छैन रहेछ। यो चिज चाहिँ तपाईँले गरिदिनुहोस् है भन्ने कुराहरू राखेको छु। र धेरै अप्ठ्यारो कुराहरू पनि, ओ भाइ तिमी हौ त, धेरै अप्ठ्यारो कुरा यता यता, धेरै अप्ठ्यारो कुराहरू पनि आज उहाँले राख्नुभयो कमानमा। आज हामीले चाहिँ अब कमानबाट अलिकति प्रफिट भयो भने मात्र त कमान चलाउन सक्छौँ, तर आज 100 डेजले गर्दाखेरि आज मान्छे कमानमै जानु छोड्यो, 100 डेजले गर्दाखेरि। त्यसले गर्दाखेरि अब यो कमान नचल्ने अवस्थामा छ। त्यसले गर्दा तपाईँहरूले भनिदिनुहोस् यो चिज चाहिँ कहाँबाट चाहिँ अब 100 डेजहरू आउँछ। तर 100 डेज पनि आज आउँछ भने कमानको श्रमिक वर्गले जुन काम गर्छ उहाँहरूलाई चाहिँ कतिवटा त्यसमा नहालेर उहाँलाई चाहिँ कमानकै विषयहरूमा हालेर चाहिँ अगाडि बढाइदिनु भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँबाट भयो। र यो विषयमा हामी क्यालकाटामा म उहाँहरूको टोलीलाई लगेर म तपाईँहरूको कमान खोल्नुलाई म एकदमै लागि परेका छु। किनभने छिटोभन्दा छिटो कमान खोल्यो भने 850 लेबरहरूले अहिले कमाइ गरेर खान सक्छ, किनभने अहिले त फेरि 176देखिको लिएर 26 रुपियाँ हिजो अस्ति हामी माथि डिस्कस गरेर, हाम्रो ट्रेड युनियन डिस्कस गरेर, मिनिस्टरहरूसँग डिस्कस गरेर हिजो अस्ति हामी क्यालकाटा गएका थियौँ। त्यहाँ डिस्कसन गरेर चाहिँ हामीले 26 रुपियाँ पैसा बढाएको छौँ। अब तपाईँहरूले कमानको मजदुरले 202 रुपियाँ पैसा पाउनुहुन्छ, बुझ्यो नि? 26 रुपियाँ हामीले बढाइदिएको छौँ। प्रत्येक कमानको हाम्रो श्रमिकहरूले अब उपरान्त चाहिँ 202 रुपियाँ पाउने पैसा पाउँछ र 176 रुपियाँ पहिला पाउनुहुन्थ्यो, अब चाहिँ 202 रुपियाँ पैसा पाउँछ। यो कामहरू हाम्रो ट्रेड युनियनको तर्फबाट, हाम्रो ट्रेड युनियन जब एफिलिएसन हामीले क्यालकाटामा बसेर गरिसकेपछि अनि त्यो आधारमा चाहिँ तुरन्त यो काम गरेको हो। अनि मिनिस्टरसँग बसेर पनि हाम्रो जुन चाहिँ ट्रेड युनियनहरू तल डुवर्समा पनि रेली गरेर डुवर्समा पनि यो चिजहरू बताइदिएको छ। त्यसले गर्दा म चाहन्छु आज यो गणतन्त्र दिवसको सुअवसरमा अघि भारत देशको महान देशको यो एउटा पहिचानको दिन हो र यो देशले आज जुन प्रकारले आज आफ्नो एउटा गणतन्त्र देशलाई एउटा आज गणतन्त्र प्रकारले चलाएका छन्, यो भूभागमा हामी बसेका छौँ, यो भूभागमा हामी रहेका छौँ र यो गणतन्त्रको सुअवसरमा पारेर हजुर मेरो आमाहरू, मेरो बाबाहरूलाई, मेरो काकाहरूलाई, मेरो पुसाहरूलाई आज मैले एउटा सम्मानित गर्न पाउँदा केही सम्मान भन्ने कुरा एउटा मान्छे चाहिँ बाँचेर सम्मान हुनपर्छ, अघि देख्नुपर्छ। जसले सम्मान पाउँछ त्यसले चाहिँ अगाडि उसैले देख्नुपर्छ, मूर्तिले देख्नु हुँदैन सम्मान, मूर्तिले चाहिँ देख्नु हुँदैन। त्यो मूर्तिले देख्यो भने चाहिँ त्यो कागले हग्ने एउटा ऊ मात्रै हुन्छ, बस चराचरिङले हग्ने एउटा जग्गा मात्रै। आज सम्मानित भन्ने कुरा चाहिँ हजुरहरूले स्वयं देखेको हुनुपर्छ भन्ने मेरो कन्सेप्ट, मेरो उद्देश्य। त्यसलाई लिएर आज यो एउटा गणतन्त्र दिवसको सुअवसरमा मैले हजुरहरूलाई कमसेकम मेरो आमा मेरो बाबाहरू सम्झेर, मेरो आमा बाबा नरहे तापनि हजुरलाई मेरो आमा बाबाको एउटा औदा दिएर हजुरलाई यो सम्मानित गर्नु पाएकोमा म धेरै धेरै शुभकामना टक्राउन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अनि यहाँ आज जति पनि यहाँ तपाईँहरूको यहाँ बस्नुभएछ, यो हाम्रो पार्टीका कार्यकर्ताहरू हुन्। अनि यो पार्टीका कार्यकर्ताहरूले यति साह्रो अहिले घरि मैले भन्छु एकदम सिरियस हुनुपर्छ, सिरियस काम सिरियस हुनुपर्छ, एकदम तलमाथि नगरिकन, बुझ्यो नि, तलमाथि नगरिकन हुनुपर्छ।
मलाई चाहिँ तपाईँले लिडरको रूपमा हेर्नु हुँदैन, एउटा माध्यमको रूपमा हेर्नुपर्छ। म चाहिँ एउटा माध्यमको रूपमा म माथि चढेर कुनै पनि चिज तिमीहरूले प्राप्त गर्छौ भने त्यो प्राप्त तिमीहरूले गर्नुपर्छ, म एउटा माध्यम हो भनेर उहाँलाई बताइसकेको छु। तलमाथि नगरिकन गाउँको विकास, उन्नति, रोजगार, हाम्रो पढेका भाइ बहिनीहरूलाई राम्रोसँगले कुनै प्रकारको भाइ भतिजा नगरिकन एकदम रोजगारको बाटोहरू पनि तपाईँले निकालिदिएको हुनुपर्छ। अनि मैले कमान अब नखोलिन्जेलसम्म अब म भिडियोसँग पनि कुरा गरेर एसडिओ अब डिएमहरूसँग म एउटा रिक्वेस्ट गरेर गभर्मेन्टसँग पनि रिक्वेस्ट गरेर अब यहाँको हाम्रो श्रमिक दाजुभाइको लागि चाहिँ 100 डेजको कामलाई चाहिँ केही महिनासम्म एउटा चालु होस् भनेर केही म प्रबन्ध पनि मिलाउने कोसिस गरिरहेको छु। कतिजनालाई हामीले तल जामुने 100 माथिल्लो भेगको दिदीबहिनीहरूलाई मैले भनेको छु हिजो कि तपाईँहरूले तल काम गर्नु सक्नुहुन्छ भने तपाईँहरूले गर्नुहोस्, किन अहिले तपाईँलाई 300 रुपियाँ दिँदो रहेछ, त्यो 300 रुपियाँमा पनि 90 रुपियाँ तपाईँहरूकोबाट काटिँदो रहेछ, 200 रुपियाँ हातमा तपाईँकोमा पर्दो रहेछ। र मैले भनेको छु तपाईँको भाडा सारा तपाईँले गर्नुहोस्, त्यसमा तपाईँले अब 70-80 रुपियाँ तपाईँको पैसा कटौती हुन्छ, तर म चाहिँ तपाईँलाई 400 रुपियाँ रोजगारी दिन्छु। अनि 400 रुपियाँ रोजगारी दिएर तपाईँले माथिल्लो भेगकोहरू चाहिँ तपाईँले काम गर्नु सक्नुहुन्छ तल गएर। अनि जबरजस्ती तपाईँलाई एकदमै पानी पँध्यारो प्रकारले म काम लगाउँदिनँ, बुझ्यो नि, एउटा हल्का हल्का सक्ने अघि त्यस्तो प्रकारले एउटा गरेर मैले एउटा सोचेको छु। अनि तलका प्रतिनिधिसँग म काम गर्छु र सबै उठ न प्रतिनिधिहरू। यहाँ अब कतिजना बुढाबुढीहरूले तल माथिको बुढाबुढीले चिन्दैन, बुझ्यो नि, चिन्दैन नि त। र अब चिनिराख्नु चाहिँ यो प्रतिनिधिहरू, बुझ्यो नि, यो भाइहरू अब यङ केटा छ, गल्तीहरू भुलोहरू होला र त्यति बेला तपाईँहरूले एउटा छोरा सम्झेर नाति सम्झेर माफ दिनुपर्छ। तर यिनीहरूले पनि आफ्नो चेपाइ गर्यो, आफ्नो मात्रै हेऱ्यो, आफ्नो मात्रै यताउता गर्यो भने चाहिँ मलाई भनिहाल्नु, मलाई चाहिँ भनिहाल्नु, बुझ्यो नि, म यिनीहरूलाई ठिक पारिहाल्थ्यो। अनि पर्सनल कुरा यिनीहरूको हुन्छ, त्यो चाहिँ मसँग साट आदान प्रदान गर्दा हुन्छ। र म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले तल गरेको हिजोको वचन म केही दिन पछाडि पुरा गर्नेछु भन्ने कटिबद्धता राख्दै सम्पूर्ण मेरो सदर वानको मेरो आमा बाबालाई कोटी कोटी प्रणाम टकाउँदै आज यो मैले के अरे केही राहत तपाईँलाई, केही भेट म तपाईँलाई दिन गइरहेको छु। र हाम्रो भाइ र विशेष गरी अहिले यो चाहिँ माथिल्लो यो सबैलाई चाहिँ मैले दिइरहनु सक्दिनँ, अघि यो एक दुईजनालाई चाहिँ म यहाँ दिन्छु, अरू चाहिँ तपाईँहरूले अघि दिदी बहिनीहरू थियो नि उहाँहरूले एकदमै सिस्टममा, बुझ्यो नि, अघि।
उहाँहरूले अघि नै भन्नुभयो, यदि बच्चा पनि कमाउनु पर्ने, मालिक पनि पर्ने, वृद्ध अवस्थामा पनि पर्ने भन्ने तपाईँले उहाँको ठुलो सोच, सोचको मुताबिक उहाँले यो सानो उपहार उहाँलाई सम्मान गरिरहनु भएको छ। र आज जति पनि यहाँ हेरिरहनु भएको छ, उहाँहरू आफ्नो समाजमा, आफ्नो गाउँमा केही न केही योगदान रहेकै हुन्छ। उहाँहरूलाई सबैले अहिलेको नवपिँढीहरू, नयाँ युवाहरू अघि बढिरहेको हो र यो हरेक युवाहरू आफ्नो सोचलाई हामी सम्मान गर्छौँ। तपाईँले हेरिरहनु भएको छ जतिको यो अनुहारमा मुस्कान आएको थियो, वर्षको अन्तरालमा यो मुस्कान हराएको थियो। आज उहाँहरूको मुहारमा मुस्कान जीवनमा दिनुभएको छ। उहाँहरूलाई एउटा अभिभावकको रूपमा उहाँले सम्मान जनाउनु भइरहेको छ, आफ्नो माता पिताको रूपमा उहाँले सम्मान जनाउनु भइरहेको छ। हेर्नुहोस्, यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरू सबैले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु। विश्वभरि छरिएर बसेका समुदायमा गणतन्त्र दिवस।
अघि यसो छिर्नु पर्यो।
र त ऐतिहासिक क्षण उहाँको यो ठुलो सोचले गर्दा नै आज राष्ट्रिय स्तरमा उहाँको एउटा पहिचान बनिएको छ र जहाँ जाँदा पनि उहाँहरूले माया र सम्मान पाउनुहुन्छ। यही सोचलाई हामी पनि सम्मान जनाउँछौँ, सलाम गर्दछौँ। र आजसम्म पहाडमा यस्तो सोच मिलाएर गएको थियो र आज उहाँहरूको घुमेको मुस्कान फेरि तपाईँहरूले देखिरहनु भएको छ। यो पात्लेबास दार्जिलिङ पार्टी अफिसमा तपाईँहरूले हेरिरहनु भएको छ। आज बिहानैदेखि वृद्ध अवस्थामा रहेको आमा बाबाहरू यहाँ भेला हुनुभएका छन्। मैले अघि नै भनिहालेँ, उहाँहरूको अनुहार हामी चिन्दैनौँ, तर उहाँहरूले पनि केही न केही आफ्नो समाजमा, आफ्नो जातिमा, आफ्नो ठाउँमा योगदान दिनुभएको छ। त्यो योगदानलाई अध्यक्ष विमल गुरुङज्यूले कदर गरिरहनु भएको छ र यस्तो सोचको हामी सम्मान गरौँ, यही तपाईँहरूलाई आह्वान गर्दछु। आज कतिजनाको आँखामा आँसु पनि आएको छ, किनभने यस्तो खुसीको आँसु, यो हराएको खुसी आज फेरि फर्केर आएको छ। र विस्थापित जीवनमा हुँदा उहाँले धेरै सम्झनुहुन्थ्यो आफ्नो आमा बाबालाई, गाउँघरमा भएका आमा बाबालाई धेरै सम्मान जनाउन चाहनुहुन्थ्यो, त्यो सकिरहनु भएको थिएन। तर आज पहाडमा आफू आइसकेपछि उहाँले आफ्नो सोचलाई साकार रूप दिँदै उहाँले सम्मान जनाउनु भइरहेको छ। र तपाईँहरू सबैलाई यहाँ यो प्रत्यक्ष प्रसारण मार्फत यो साझा गर्न गइरहेको छु। तपाईँहरूले हेरिरहनु भएको छ पात्लेबास पार्टी अफिसको कार्यक्रम, जहाँ सयौँ वृद्ध अवस्थामा रहेका हाम्रा आमा बाबालाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले सम्मान जनाइरहनु भएको छ, आर्थिक सहयोग प्रदान गरिरहनु भएको छ। उहाँको यो सोचलाई जिउँदो राख्न तपाईँ हाम्रो पनि कर्तव्य बन्दछ। तपाईँ हामी सम्पूर्ण युवा पिँढीको, तपाईँ हामी सम्पूर्ण जनसाधारणको पनि यो उहाँको सोचलाई जिउँदो राख्ने कर्तव्य बन्दछ। तपाईँहरूले हेरिरहनु भएको छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, मैले अघि पनि भने उहाँको सोच मानिसलाई जिउँदो हुँदा नै मूल्याङ्कन गर्नुपर्ने, सम्मान जनाउनु पर्ने र त्यो सम्मान उहाँहरू जिउँदो हुँदा नै उहाँहरूकै आँखाले हेर्न पाउनुपर्ने उहाँको सोच र त्यही सोचलाई साकार रूप दिँदै उहाँहरूले सम्मान जनाउनु भइरहेको छ। आज जति पनि यहाँ भेला भएका छन् वृद्ध अवस्थामा रहेका आमा बाबाहरू, उहाँहरूको त्यो समाजमा, त्यो जातिमा, त्यो गाउँघरमा केही न केही योगदान अवश्य रहेको छ। त्यही योगदानलाई, त्यही उहाँहरूको योगदानलाई कदर गर्दै अध्यक्ष विमल गुरुङज्यू आज यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूको अघि आउनुभएको छ र उहाँको सोचलाई हामी सम्मान गरौँ। र तपाईँहरू जति पनि यहाँ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, तपाईँहरूले सबैले सेयर गरिदिने, कमेन्ट गरिदिने, ताकि विश्वभरि छरिएर बसेका हाम्रा गोर्खाली समुदायले यो ऐतिहासिक क्षणको साक्षी बन्न सकोस् र यो उहाँहरूको मुहारमा आएको मुस्कानलाई हेर्न सकोस्।
अनि यहाँ छिर्ने
सजिलो पर्थ्यो उहाँलाई।
कति 500 छ? 500 छैन नि।
लाउनु त लिएको हामीले किन लाउनु? उसलाई लाउनु भनेर चित्त हराएको।
पाउनुभयो?
हजुर।
त्यहाँबाट डर हुने है।